साथीहरू, स्वागत छ सम्पूर्णलाई। फेरि पनि तपाईहरु सामु नेपाली सेनाको सैन्यको पाठ्यक्रम, लिखित परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। जो जो साथीहरू सैन्यको पाठ्यक्रमको बारेमा जानकारी लिन चाहनुहुन्छ, लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, तपाईहरुलाई थाहा नै छ होला, नेपाली सेनाले सैन्य पदको लागि 4000 कोटाको लागि नेपालभरिबाट भर्ना खुलाएको छ। तपाईहरुले फारम भर्न चाहनुहुन्छ भने भर्न सक्नुहुन्छ। त्यसको लागि रिलेटेड भिडियो मैले बनाइसकेको छु, हाम्रो यस युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। यस भिडियोमा तपाईलाई म लिखित परीक्षाको तयारी कसरी गर्ने, यसको पाठ्यक्रमको बारेमा जानकारी दिनेछु र कुन किताबबाट चाहिँ तयारी गर्दाखेरि तपाईको लागि धेरै राम्रो हुनसक्छ जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र तपाईहरू यस्तै खालको प्रश्नहरूको किताब भिडियोहरू चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, तपाईहरूलाई थाहा नै छ होला, लिखित परीक्षा हाम्रो 2.5 घन्टाको रहन्छ, 100 फुल मार्क्सको हुन्छ भने 40 चाहिँ 5 मार्क्स रहन्छ। तपाईहरूलाई थाहा छ होला साथीहरू, नेपाली सेना, सशस्त्र प्रहरी जवान, त्यसै गरी प्रहरी जवानमा सैन्य लेभलको अथवा सिपाही लेभलमा सोधिने प्रश्नहरूमा अरूमा भन्दा यसमा चाहिँ थोरै टफ रहन्छ। सिपाहीमा प्रहरीको सिपाही। त्यसै गरी तपाईँहरूलाई लिखित परीक्षाको पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि केही कुरा एकदमै आवश्यक कुराहरू जानकारी दिनेछु। लिखित परीक्षामा पास हुनको लागि साथीहरू 40 नम्बर लिए मात्र हुन्छ। तपाईँलाई थाहा नै छ होला, लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन गरिन्छ है। लिखित परीक्षाको लागि नेपाली सेनाले लिखित परीक्षा लिइँदैन, तपाईँलाई थाहा नै छ होला। लोकसेवा आयोगले लिने हो तपाईँको लिखित, अनि प्रश्नपत्र पनि लोकसेवा आयोगले नै चेक गर्ने र लिखित परीक्षाको नतिजा पनि लोकसेवा आयोगले नै निकाल्ने गर्दछ। त्यसकारण तपाईँले 40 नम्बर मात्र लिनुभयो भने तपाईँको लोकसेवा आयोगबाट पास भएर नाम निस्कन्छ साथीहरू, हेर्नुहोस् है। तर यहाँनिर के छ भन्दा तपाईँले 40 मात्र लिएर लोकसेवा आयोगले तपाईँको नाम त निकालिदिन्छ, त्यो नाम कहाँ पठाइदिनेछ? भर्ना छनौटमा, नेपाली सेनाको भर्ना छनौटको तपाईँ कार्यालयमा पठाइदिइसकेपछि उसले चाहिँ बल्ल तपाईँको अब कतिजना भित्रबाट चाहिँ कम्पेयर गरेर, भित्रबाट चाहिँ तपाईँहरूको तुलना गरेर चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने गर्छ। अनि यसमा अर्को कुरा तपाईँले जान्नुपर्ने के छ भन्दा मैले चाहिँ जानकारी पाए अनुसार जब लिखित परीक्षाको रिजल्ट प्रकाशित गर्छ त्यति बेला चाहिँ तपाईँको लिखितको, त्यसै गरी तपाईँको शारीरिक तन्दुरुस्ती परीक्षा भन्छौँ हामी, फिजिकल टेस्टको, जहाँ तपाईँ रनिङ, पुसअप, सिटअप, चिनअपहरू गर्नुहुन्छ, त्यो सम्पूर्णको जोडेर अनि ओभरअलमा जसको नाम निस्किनु पर्ने हो त्यो साथीहरूको नाम निकाल्छ, नत्र भने।
अनि साथीहरू, अर्को जानकारी चाहिँ के छ भन्दा तपाई परीक्षामा जानुभन्दा अगाडि चाहिँ तपाईले आफूसँग भएको मोबाइल अथवा कुनै पनि इलेक्ट्रोनिक आइटमहरू, त्यसैगरी क्यालकुलेटरहरू चाहिँ तपाईले प्रयोग गर्न पाउनुहुन्न। त्यसकारणले यो कुरा चाहिँ धेरै साथीहरूले सोधिरहेको भएर मैले बताइदिएको छु। क्यालकुलेटर वा कुनै पनि इलेक्ट्रोनिक आइटम चाहिँ युज गर्न पाइँदैन क्लासरुमभित्र। अनि अर्को कुरा, तपाईले परीक्षा लेख्दाखेरि चाहिँ इङ्ग्लिस वा नेपाली कुनै पनि भाषामा लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ, नेपालीमा पनि लेख्न सक्नुहुन्छ। अनि त्यसपछि साथीहरू, तपाईले यसको अङ्क चाहिँ कट्टा गरिन्छ कि गरिन्न भनेर सोध्नु भएको थियो धेरै साथीहरूले। यसको अङ्क पनि कट्टा गरिँदैन।
यदि चाहिँ अङ्क कट्टा गरिने भनेर जानकारी आयो भने चाहिँ तपाईँको नोटिसमा नै अङ्क कट्टा गरिन्छ
भनेर जानकारी चाहिँ तपाईहरूलाई दिनेछ। 20% कट्टा गर्छ भनेर दिनेछ, तर सैन्यको लागि चाहिँ अङ्क कट्टा गर्दैन। सो साथीहरू, भिडियो अन्तिमसम्म हेर्दै जानुहोस्।
को बारेमा चाहिँ तपाईहरूलाई सोध्छ। इङ्ग्लिस, नेपाली, म्याथ र सामान्य ज्ञान। सशस्त्र र नेपाल प्रहरीमा चाहिँ सेवा सम्बन्धी है, त्यसै गरी कानुन सम्बन्धी तपाईँको नेपाल प्रहरी हो भने प्रहरी ऐन भन्ला है। तर यसमा चाहिँ राम्रो कुरा के छ भन्दाखेरि त्यस्तो केही पनि पर्दैन, तर तपाईँहरूलाई चाहिँ यो नेपाली सेनाको दर्जानी चिन्हहरूको बारेमा चाहिँ, त्यसै गरी पदको बारेमा, कार्यावधिको बारेमा चाहिँ सोध्ने गर्दछ। कहिले पनि त्यो प्रश्नहरू चाहिँ छुटाउँदैन है त। अनि कुरा गरौँ इङ्ग्लिसमा। इङ्ग्लिसको तपाईँको 20 मार्क्सको क्वेसनहरू सोध्छ। 20 मार्क्समा टिक लगाउने प्रश्नहरू 10 नम्बरको रहन्छ भने लेख्ने खालको प्रश्नहरू 5 मार्क्सको हुन्छ। एकदमै इजी हुन्छ साथीहरू। 8 कक्षा राम्रोसँग पास गरेको साथीहरूले पनि गर्न सक्नुहुन्छ। त्यसै गरी म्याथमा 25 नम्बरको प्रश्नहरू सोध्छ है। टिक लगाउने 5 मार्क्सको हुन्छ भने आफूले गर्नुपर्ने चाहिँ 20 मार्क्सको हुन्छ। इङ्ग्लिसमा विषयगतमा चाहिँ 5 to 10 marks sorry, माथि इन्टु 2 छुटेछ है। अनि त्यसै गरी अर्को रहेको छ हाम्रो नेपाली। नेपालीमा 30 मार्क्स रहेको छ, वस्तुगतमा अनि विषयगतमा भनेको छ। वस्तुगत र विषयगतको तपाईँले देख्न सक्नुहुन्छ। वस्तुगतको 10वटा क्वेसनहरू सोध्छ भने विषयगतमा चिठी, अनुच्छेद, निबन्ध लेख्न दिन्छ। सामान्य ज्ञान 25 नम्बरको सबै टिक लगाउने प्रश्नहरू रहन्छन्। अनि साथीहरू, अर्को कुरा तपाईँहरूको के रहन सक्छ भन्दा यहाँनिर अङ्क कट्टा गरिन्छ कि गरिँदैन भनेर कन्फ्युज रहन्छ है, धेरै साथीहरूले सोध्नुहुन्छ पनि। अङ्क चाहिँ कट्टा गरिने नगरिने तपाईँको परीक्षाको परीक्षा लिनुभन्दा अगाडि नोटिस आउँछ। जस्तै तपाईँको यति गते चाहिँ यो भवनमा यति गते तपाईँहरूको लिखित परीक्षा सञ्चालन हुनेछ भन्ने नोटिसमा चाहिँ दिन्छ। तर नेपाली सेनाको सैन्यको लागि चाहिँ अङ्क त्यसरी कट्टा गरिने परीक्षा चाहिँ खासै लिँदैन, अङ्क चाहिँ कट्टा गरिँदैन पनि त्यसरी। तर अरू नेपाल हाम्रो सेनाकै कुरा गर्दा अधिकृतहरूको वा अन्य दर्जाको चाहिँ गर्दा लिन्छ। अनि त्यसै गरी हाम्रो नेपाल प्रहरी सशस्त्रहरूमा पनि अङ्क कट्टा गरिन्छ। तर सैन्यमा चाहिँ गऱ्यो भने पनि तपाईँहरूले जानकारी चाहिँ अवश्य पनि पाउनुहुन्छ। अनि त्यसपछि अब हामी कुरा गरौँ इङ्ग्लिसमा। इङ्ग्लिसमा तपाईँको खाली ठाउँ भर्न दिएर ए एन the भर्न दिन्छ। साधारण कुराहरू यो जुन हो टिक लगाउने प्रश्न हो। अनि साथीहरू तपाईँलाई मैले माथि एउटा कुरा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भन्दा, जस्तै उत्तीर्णको लागि 40 मार्क्स भनेको छ अनि फुल मार्क्स 100 हो, उत्तीर्ण 40। तपाईँले इङ्ग्लिसबाट नेपाली अथवा सामान्य ज्ञान 25 दिएको छ, 25मा तपाईँले 5 मात्र ल्याउनु भयो है, तर माथि नेपाली इङ्ग्लिस र म्याथ गरेर चाहिँ 40 कट्छ भने चाहिँ तपाईँ पास हुनुहुन्छ लोकसेवाको तर्फबाट है त फेरि। त्यस कारणले नेपाली इङ्ग्लिस म्याथ सामान्य ज्ञान सबैमा गरेर तपाईँले 40 ओभर चाहिँ ल्याउनु पर्ने हुन्छ पास हुनको लागि। त्यसपछि त्यही हो प्रिपोजिसन इन बाई अन भर्ने कुराहरू, त्यसै गरी सिम्पल पास्ट सिम्पल प्रेजेन्ट टेन्सहरूको बारेमा सोध्छ तपाईँहरूलाई। अनि ट्रान्सलेट गर्न भनेर दिन्छ, Nepali to English, English to Nepali भनेर ट्रान्सलेट गर्न लगाउँछ। त्यसै गरी अनि तपाईँलाई चाहिँ जोडा मिलाउ म्याच the following भनेर दिन्छ। म्याच the following पनि एकदमै सजिलो रहन्छ साथीहरू। अनि त्यसपछि गणित रहेको छ खण्ड खमा म्याथ। म्याथमा चाहिँ सोध्ने भनेको तपाईँको अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा, प्रतिशतका समस्याहरू अनि समीकरण, नाफा र नोक्सान। समीकरण भनेको तपाईँको सिम्प्लिफिकेसन, सिम्प्लिफाई गर्न भनेर दिन्छ है। म्याथको पनि एकदमै सहज हुन्छ। नेपालीको नाम, विशेषण, सर्वनाम, एकवचन, बहुवचन एकदमै सजिलो रहन्छ। अनि विषयगतमा चाहिँ चिठीहरू लेख्न लगाउँछ। यो तपाईँको वस्तुगत भनेको टिक लगाउने प्रश्न आउँछ, विषयगत भनेको लेख्ने खालको, अलि लामो लेख्ने खालको। अनि सामान्य ज्ञानमा यो भौगोलिकताको बारेमा तपाईँले जहाँ थाहा जानकारी हुनु पर्यो सामान्य ज्ञानमा है, जिल्लाहरूको बारेमा, अब प्रदेशहरूको बारेमा जानकारी हुनु पर्यो भने। अनि नेपाली सेना सम्बन्धी पद र दर्जानी चिन्ह, त्यसै गरी सैनिक ऐनको बारेमा पनि खासै धेरै प्रश्नहरू सोध्दैन, एउटा दुईवटा प्रश्न मात्र हालेको हुन्छ। अनि सैनिक सेवा नियमावलीको विधा सम्बन्धी अनि सेवाबाट अवकाश हुने उमेर, मैले भने सेवा अवधि कति हुन्छ, त्यसको अवकाश हुने र विधा सम्बन्धी कति किसिमको विधा पाइन्छ, कुन कुन विधा पाइन्छ भन्ने खालको प्रश्नहरू सोध्छ। साथीहरू तपाईँहरूलाई यसको लिखित परीक्षाको मोडल क्वेसनहरूको पेपर सम्बन्धी भिडियोहरू चाहिन्छ भने कमेन्ट गर्न नबिर्सनु होला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा हामी भेट्नेछौँ अवश्य पनि। यो भिडियोमा भने यति नै। Okay, bye bye.